उहाँहरूलाई उपचार गरेपछि त यो प्यारालाइसलाई चाहिँ उपचार गर्न सकिन्छ। सुई नहानेकोलाई चाहिँ लगभग लगभग 100% ग्यारेन्टी दिएर गर्न सकिन्छ। एक महिनाभित्रको चाहिँ कागजै गरेर
बुवा तपाईँ हिँड्नुहुन्छ?
खै दबाई पानी झारफुक गरिदियो, यतिको पार्यो।
यतिको पार्यो है, यतिको हुन्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
पार्यो। होइन, लाग्दैन थिए तर लाग्यो त, अब उपचार लाग्यो।
पहिले यसरी झुन्ड्याएर तपाईँलाई एम्बुलेन्समा लगाएको आइया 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 भन्नुहुन्थ्यो नि।
उपचार न।
म चाहिँ
नि म ग्यारेन्टी दिन्छु। उहाँहरूलाई एक महिना भने 22 दिनमै हिँडाउन थालेँ म, ग्यारेन्टी थाहा भइहाल्छ, पहिल्यै थाहा हुन्छ मान्छे हेरेपछि।
हो, कति दिनमा हिँड्नु थाल्नुभयो तुम्बा? फुकेको उहाँले गरेको 22 दिन 10 दिन एकछिन कतिमा हिँड्नु थाल्नुभयो?
20-22 दिनदेखि त सुरु भयो।
हिँड्नु थाल्नुभयो?
22 दिनदेखि सुरु, 21 दिनमा अलिअलि हिँड्नु लट्ठी टेकेर, 22 दिनदेखि त बुढा त फिलिली भइहाल्यो नि,
तल गुन्द्रुक जस्तो खाँदेर ल्याएको हामीले उमा एम्बुलेन्समा कपडा बाँधेको भिडियो छ नि त उहाँको त। हो हिँड्दो रहेछ। एउटा के कुर्सी
पनि थुप्रै जना मान्छे गइसक्यो।
निको भएको देख्नुभयो कि भएन बुवा?
होइन, निको भएर त जान्छ त नि।
ए उहाँलाई पनि थाहा हुन थालेछ।
निको भएर जान्छ।
के चाहिँ
धेरैजना गयो, हामी पो धेरै बेर बस्ने त हामी।
गुन्द्रुक जस्तो खाँदेर ल्याएको हामीले उमा एम्बुलेन्समा कपडा बाँधेको भिडियो छ नि त उहाँको त। हो हिँड्दो रहेछ। एउटा के कुर्सी यता
कुर्सी
बुवाले खिच्दै ल्याउनु है।
बुवालाई पनि खिच्दैन है, बुवालाई उता हिँड्दै गरेको चाहिँ देख्नु पर्यो नि हाम्रो बुवालाई। भर्सक लट्ठी नटेकी चाहिँ हिँड्नु पर्ने हो बुवालाई क्या,
यहाँ आउनु, यहाँ बसेको सबै खिच्नु है।
लट्ठी नटेकी पनि सक्छ नि त बुवाले।
ल यहाँ प्रत्यक्ष रूपमा लाइभ दिएछौँ। बुवा चाहिँ लम्पसर रूपमा चाहिँ गुन्द्रुक खाँदै चाहिँ एम्बुलेन्समा ल्याएको थियौँ। बुवा हिँड्दै हुनुहुन्छ यहाँ चाहिँ खुट्टा खिच्दैन अब के उसलाई त खुट्टा पो चाहिएको त, खुट्टा पो
ल यो लट्ठी राखिदियो माइला उता।
क्या टाउको त सबैको आइरहन्छ त जहिले। दर्शकबिन, आज हामी मोरङ जिल्लाको जाँते 9 नम्बरमा आएको छौँ, जहाँ चाहिँ बुबा र छोरा पिसाब र दिसाबमा लम्पसार चाहिँ सुतेको थिए। यो थियो घटना तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 5। र हामीले चाहिँ उहाँको भिडियो उठान गर्ने बित्तिकै हामीले त्यहाँदेखि शिवशक्ति बाबाले केही बिमारी निको पार्छ भन्ने सुन्ने बित्तिकै हामी मिडियाकर्मी मिलेर उहाँलाई यो जाँतेमा ल्याएको थियौँ। र आज हेर्नुहोस्, उहाँहरू सुतिरहेको थिए पिसाब दिसाब एकै ठाउँ भएर। त्यो भिडियो त तपाईँले भाइरल भएको देख्नुभएको थियो। तर आज उहाँहरू यसरी बसी पनि राख्नुभएको छ। छोरा यसरी बस्दैन थियो, बुवा पनि बस्दैन थियो होइन, त्यो भिडियो त थियो। र उहाँ अहिले त हिँड्नुहुन्छ। दर्शक पनि कसरी भयो त यस्तो चमत्कार? यो कुरा पनि हामीले शिवशक्ति बाबासँगै हामी सुनौँ। र यहाँनिर बिमारीहरू पनि धेरै आएको छन्। यहाँ क्यामेरा फर्काउनुहोस् रविजी। अनि यहाँ धेरै मान्छेहरू आएको छन्। आखिरी के का लागि आएका हुन् र किन आएका हुन् हामी पनि सोध्ने गर्छौँ दर्शकबिन। र हाम्रो शिवशक्ति बाबासँग आखिरी यसरी निको पार्ने के चाहिँ थिएछ त्यस्तो खालको दाउ, र हेरौँ। नमस्ते ए
नमस्ते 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 नमस्ते।
बाबा, हजुरको नाम एकचोटि?
मेरो शिव शक्ति बाबा हो।
अनि यता बुबा र छोरा त एक महिना अगाडि ल्याएको थियौँ होइन, हिँड्ने बनाउनु भएको छ एकदम, तपाईँलाई बधाई छ।
हजुर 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 उहाँ हजुर ठिक छ, welcome.
अनि कसरी यस्तै भयो त?
उहाँहरूलाई उपचार गरेपछि त यो प्यारालाइसलाई चाहिँ उपचार गर्न सकिन्छ। सुई नहानेकोलाई चाहिँ लगभग लगभग 100% ग्यारेन्टी दिएर गर्न सकिन्छ। एक महिनाभित्रको चाहिँ कागजै गरेर।
बुवा तपाईँ हिँड्नुहुन्छ?
खै दबाई पानी झारफुक गरिदियो, यतिको पार्यो।
यतिको पार्यो है, यतिको हुन्छ जस्तो लाग्छ कि लाग्दैन थियो?
पार्यो। होइन, लाग्दैन थिए तर लाग्यो त, अब उपचार लाग्यो।
पहिले यसरी झुन्ड्याएर तपाईँलाई एम्बुलेन्समा लगाएको आइया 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 भन्नुहुन्थ्यो नि।
उपचार न
म चाहिँ सोचेँ अब खरायो लानु भन्थ्यो त्यहाँको बुद्धिजीवीले, दाङ्गापाको बुद्धिजीवीले खरायो लानु भन्थ्यो।
कुनै न।
खरिया हो?
खराया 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 खराया
ए ए त्यो पर के अरे इन्डिया।
India India India.
Ram Ram. अनि मैले चाहिँ एकैताल बोकेर मैले यहाँ ल्याइदिएँ तपाईँलाई। तर निको हुन्छ जस्तो त मलाई नै विश्वास त लागेको थिएन।
हाम्रो शिब सक्ती बाबाले खासै निको पार्छ जस्तो लागेको थिएन मलाई।
हो, तपाईँले सोध्नुभयो दुईचोटि मलाई भित्र, मैले भनेको थिएँ 1 महिनाभित्र।
मैले तपाईँलाई सेपरेट प्राइभेसीमा नि मैले सोधेको थिएँ, शिब सक्ती बाबा निको भएन भने हामी त पत्रकार मान्छे हो, फेरि तपाईँको फेरि समस्या होला नि भन्दाखेरि के भन्नुभएको थियो?
हजुर हजुर, हो, मैले त ग्यारेन्टी दिएँ त 1 महिनाभित्र त म जस्तै प्यारालाइसलाई पनि सुई नहानेको 1 महिनाभित्रको लागि त ग्यारेन्टी नै गरिदिन्छु।
सुई नहानेको मतलब
सुई नहानेको डक्टरकोमा लगेर सुई नहानेपछि त्यो मान्छेलाई निको पार्न सकिन्छ सजिलै। सुई हानेपछि चाहिँ अलिकति तन्त्र मन्त्र लाग्दैन कि, तन्त्र मन्त्र मात्रै लाग्दैन, जडीबुटी चाहिँ लाग्छ, त्यस्तो हो कि।
ए दुवै मिल्नु पर्ने पर्छ।
हजुर, यो त मिल्नुपर्छ, जडीबुटी प्लस तन्त्र मन्त्र प्लस यसमा अब रोबोट सिस्टम, एउटा रोबोट बनाइन्छ। यो विश्वमा कसैले नगरेको काम हो यो चाहिँ होइन। एउटा रोबोट जस्तो बनाएर तानिन्छ उहाँहरूको होइन, गरुङपन जसको गरुङ हुन्छ प्यारालाइजको त्यसलाई चाहिँ रोबोट जस्तो बनाएर तानिन्छ र हल्का हुन्छ, हल्का भएपछि उहाँहरूको हात चल्ने हुन्छ कि, हात खुट्टा।
अब हामी भोलि जाउँ तेह्रथुम। तुम्बा
जाने।
कति भयो आउनुभएको यहाँ?
अब आउनुभएको त अब वैशाख 4 गते यहाँ आएको, कति भयो त यति
वैशाख 4 गते।
भात खाँदा पनि एक मुरीको त भात खानुभयो होला।
खाइन्छ नि त, अब नखाइ कहाँ बाँचिन्छ।
अनि
बाबुले यसो गर, हात यसो गर, यसो गर, यसो गर।
सुरुमा तुम्बा तपाईँ यसरी हामी लिएर आउँदाखेरि एम्बुलेन्समा लिएर आयौँ होइन, तपाईँ मसँगै आएको थियौँ होइन, यसरी हिँड्छु जस्तो लागेको थियो कि थिएन?
हिँड्छ जस्तो त साह्रै लागेको थिएन
साह्रै लाग्यो, पत्याउनु भएको थिएन? गुरुलाई पनि पत्याउनु भएको थिएन होला सुरुमा त,
पत्याउनु भयो कि पत्याउनु भएन अरे मलाई देख्दाखेरि यहाँ
सुरुमा आउँदाखेरि।
होइन।
सुरुमा
सुरुमा त अब सुरु काम नठालेसम्म के थाहा,
के थाहा, थालेपछि मात्रै थाहा भयो।
थालेपछि थाहा भयो।
अनि एक महिनाभित्रमा तपाईँले के के गरेमा त देखिनँ भन्नु त। बा
गर्यो, मालिस गर्यो, मारमत गर्यो नि त,
मारमत गर्यो, कुट्नु त कुटेन होला नि?
गर्यो। ए कुट्ने किन कुट्छ बित्थामा
ए
कुट्नु त भएन नि बिरामीलाई हौ।
नानी,
होइन, अब यत्रो महिना राख्नुभयो, अब मेरो मान्छे हो होइन, बा के पो गर्नुभयो कि भन्ने चिन्ता पनि हामीलाई पनि छ नि त।
हजुर, ए होइन, कुटपिट गरिएन, उहाँहरूलाई 22 दिनदेखि हिँड्न थाल्नु भयो र 23-24 दिन त घर जाने भनेर तल हात्ती चोकमा पुगिहाल्नु भयो गाडी खोज्नलाई उहाँ त एक्लै।
ए ए कति बजे?
त्यस्तै 12-1 बजीतिर थियो होला कि कति बजे थियो बाबै?
त्यस्तै भयो होला।
अनि किन जानुभएको त? अनि
रमित
रवि त गाडी खोज्दै उहाँ घर जानलाई रवि
पहिला त पिसाब फेर्न जान सक्नुहुन्न थियो
गएँ
होइन? पहिला सुरुमा
सुरुमा त अब खुट्टा
घुम्यो त्यकै ठाउँ।
पिसाब पनि त्यही फेर्नुहुन्थ्यो नि त, पिसाब दिसाब सुरुमा होइन? अब निको हुनुभयो, अब घरमा गएर टोइलेटमा
खुट्टै तानेको, मैले
अब हुँदैन भनेर खुट्टा तान्नु भएको थियो अरे।
ए
तानेको तल कहाँ पुग्यो पुग्यो,
कहाँ पुग्नुभयो अहिले?
कहाँ पुग्यो त अहिले?
यहाँ पुगे भनेर थाहै छैन।
खुस।
त्यो पल्लो घरको बुढो तल बस्दा मात्र ए भन्थेँ म त, अचानक उहाँ पुगेँ त नि।
अरे हो,
अचानक थाहै नभई पुग्यो अरे उहाँ हिँडेर। अब ल
अरे अनि अब ठिकै छ, अब खुसीको कुरा हो होइन। अब तेह्रथुमको दाङपाको बुद्धिजीवीले नै भन्थे,
खुसी त अब यहाँ गुरुजीहरूले निको पार्थ्यो, गएँ नि।
लुइँ हिँडिहालेछ नि।
पहिलाको भिडियो त बोलेको पनि थिएन उहाँ त, बोलेको इन्टरभ्यू छैन, दुई तिनवटा भिडियो चारवटा भिडियो छ। तुम्बा अनि अस्तिको त धेरै बोल्नुभयो, अलि हेमसम पनि हुँदै जानुभयो, के हो पारा?
गयो गयो अरे।
अलि सुगा साफा अब कसो कुरा?
अब दारी सारी काटेर चाहिँ
सोबर सफा त यतिकै हो बुढो,
अनि
यहाँदेखि राम्रो।
16 वर्ष बुढा भयो अहिले।
16 वर्षे भन्नुभयो अरे नि त, हो हो।
16 वर्ष हो नि।
16 महला कि 20 महल कि
ए 20 बाबा 16 होइन 20 पो गर्ने त बाबाले त। अनि 20 वर्ष पुगेछ, लानुपर्छ अब बाबालाई।
अब उहाँ तपाईँको छोरा नलैजाउँ, यहीँ राखौँ, केही दिनपछि लैजाउँ, तपाईँ मात्रै जाउँ घरमा। के के भनेर लाने
म लान्छु भनेको मेरो विचारले।
के अब के छ भन्नु पर्यो छोरा, के छ विचार? जाने कि पार नजाने ल भन्नु पर्यो। के गर्ने, जाने कि बस्ने? अलिक बार
जाने कि बस्ने?
अलिक बार बस्ने।
हिम्मो थो तेह्रथुम आदे भाइ हिम्मो युङा ची युङा
छोराको चाहिँ अवस्था के छ अहिले?
छोराको अवस्था अलिक नाजुकै छ, अब डोरा समाएर मात्रै हिँड्न सक्छ, डोराएर, नभए यसरी फ्रिडम हिँड्न सक्दैन।
ची युङा अलिक निको हुनु, अलिक निको हुनु, अलि त्यति राम्रो निको भएको छैन, बुवा जति हिँड्नु सक्दैन, बुवा जस्तै हिँडेर जानु हुन्छ नुइ।
लापाएखे लोकमाङ तेमा यारी कुम्बो युङा।
अलिक राम्ररी बोल्नु बुझ्ने गरी।
होइन, पहिले नै बोल्दैन थियो उहाँ त।
होइन, अलिक राम्रो बोल्ने भएको छ अहिले त, निकै धेरै राम्रो भयो।
होइन, पहिला उहाँ त राम्रो हुँदा नि त्यति बोल्नुहुन्न थियो होइन। ठिकै छ, उहाँलाई सोचौँला, उहाँलाई लाने नलाने होइन।
बोल्दैन फेरि। हजुर।
तर बुवालाई, बुवा कि बस्नु फेरि, ए नजाउ माथि, निको भइराख्नु भएको छ
म त जान्छु जान्छु।
जाने। अनि यहीँ रमाइलो रहेछ त।
रमाइलो त यस्तो घाम लाग्छ हो नि,
अनि यता स्याउ खाँदै अब सबैले सुगा सफा गरिरहेछ, नुहाउँदै।
हो त नि।
अब माथि त फेरि हुँदैन त त्यस्तो त।
माथि पानी छैन,
पानी छैन?
छ नि पानी,
ए
अनि कहिले नुहाउनु पर्ने माथि चाहिँ
त्यही चिसोले।
चिसोले आएन, चिसोले साह्रो ननुहाउनु।
चिसोले नुहाउनु पऱ्यो ल।
अब यो निको भयो भन्दैमा लापरवाही नगर्नु, फेरि पहिला कस्तो भयो भने फेरि समस्या हुन्छ है बुबा, सुन्नुभयो?
अनि मैलो भयो भने फेरि बिमार हुन्छ भन्छ, र मैलो थैलो थुन्दामा बिमार भयो भने भयो नि त, अनि के गर्नु,
होइन, मैले दैलेखमा हुँदैन, सरसफाइ गर्नु पऱ्यो। अब कता छ जाँड तोङबातिर चाहिँ लाग्नु भएन, फेरि जाँड खोज्दै अस्ति हिँडे जस्तो चाहिँ नगर्नु होला माथि गएर पनि। कि खाने हो जाँड? अब त ठिक भयो भनेर
फेरि अब त हुँदैन।
नखानुहोस्।
म खान्न।
ए
अब तपाईँले हेर्नु है तुम्बा, तपाईँको बिमारी अनुसार होइन, तपाईँको कम्तीमा नै 1 करोड चाहिँ सिद्धिन्थ्यो, सिधै कुरा। तपाईँले यतिको निको हुँदाखेरि मान्छे कति रुएर छ बिमारी भएर घरमा सिद्धिएर मान्छेको ठिकै छ, आफू बिमारी भएर आफू सिद्धे त हुन्थ्यो नि, तर बच्चाहरूको लाइफै ड्यामेज होइन। अब सबै पैसा सिधेपछि त के गरे, घरमा सिद्धिन्छ। अनि यो खालको अहिले भएको यतिको निको डाक्टरले पारेको भए तपाईँको 1 करोड पैसाले पनि यसरी निको चाहिँ खासै होला जस्तो हामीलाई लागेन। किनभने हामीले पनि आँखाले देखेको छ, निको भएको मान्छेहरूको 50 लाख होइन, 1 करोड खर्च गरेर निको नभएको होइन। अनि अन्तिममा के भयो भन्दाखेरि आफ्नै बच्चा छोराछोरी बिजोग भए, सबै बाउआमाकोमा खर्च गरेर के गर्नु होइन, बच्चाहरू त बिजोग भयो नि। तर तपाईँ त अब भगवान् पनि दाहिने भएको हो कि बा शिवशक्ति बाबै दाहिने भएको हो कि, अब तपाईँ निको हुनुभयो, छोरा पनि उयो हेर्नु त बसेर यो खालको दिइरहेछ होइन, आनन्द छ नि त।
छोरा त आनन्द छ झन्, अब के छोरालाई त आनन्द छ, यहीँ बसेर खान पाए अझै राम्रो छ भन्छ।
त्यही त हो।
तर घरिघरि चाहिँ बुवा जान्छु भने चाहिँ अलिकति आँखाबाट आँसु झार्छ कि। अब बुवा गएर आउनुहुन्छ भनेर भनेको होला।
भोलि
ए लुङ्गा, बुवा गएर माथिबाट आउनुहुन्छ फेरि लिनु भनेको कि बुवासँग जाने भनेको? है बस्ने, यहाँ बस्ने कि जाने? है बुवा आउँछ भनेको?
आउँदैन बुवा, अब निको हुन्छ, अब
ए अब बुवा निको भएर बस्छ गएर कि लुगा चाहिँ निको भएर जानु ल।
तपाईँ निको भएर जानु।
यो हात तान्नु पऱ्यो क्या, यो हातै राम्रो चलाउँदैन। यो रुखबाट लडेको रहेछ नि उहाँ त, रुखबाट लडेको हो, रुखबाट लडेको रहेछ नि त, यो प्यारालाइस होइन रहेछ नि त यहाँ।
होइन शिवशक्ति बुवा, ए बाबा होइन, तपाईँ यसरी चाहिँ कसरी कहिलेदेखि यस्तो गर्नु थाल्नुभएको यस्तो बिमारीहरूलाई?
हजुर, यो मेरो चाहिँ जन्मै हो हुन चाहिँ होइन, यो मेरो चाहिँ जन्मैबाट यस्तो हो हुन चाहिँ होइन, सिद्धि भएर आएको। तर मैले गर्न चाहिँ नचाहेको र पनि 73बाट चाहिँ स्टार्ट गरेको। यो चाहिँ पहिल्यै थाहा हुन्थ्यो, कसले के भन्छ त्यो पहिल्यै चाल पाउँथेँ सानैदेखि।
73 भने सानोदेखि त हो, तर अलिकति काम थालेर गरेको त 73 हो। त्यसो बच्चै हुनुहुँदो रहेछ बाबा, होइन बच्चै हुनुहुँदो रहेछ भर्खरदेखि।
73बाट हो यो मैले थालेको, भर्खरदेखि यो थाल्न चाहिँ गर्न चाहिँ थालेको। कोही कोही बेला गर्थेँ पहिला पनि, कसै बिरामी भयो भने अनि हाँस्थ्यो क्या, यसो टाउकोमा हात राखिदियो भने हाँस्थ्यो, चट्टै निको हुन्थ्यो। बाहिर जाँदा कतै काठमाडौँ, बुटोल, भैरवा होइन, मनाङतिर जाँदाखेरि बिरामी भेटायो भने यसो हात राखिदिन्थेँ कि।
आज इन्डियाको बिमारी मलाई फोन गरेको थियो होइन, तपाईँको फोन नम्बर त पहिल्यैदेखि भिडियोमा लागेको छैन।
हजुर हजुर
अनि त्यहाँदेखि मलाई गरेको थियो होइन, इन्डियाको मान्छे आउँदैछ, मैले भन्नु बिर्सेको रहेछु।
हजुर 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 ठिक छ, अब हेर्नुपर्छ।
अब के गर्नुहुन्छ त्यो त म जान्दिनँ
हेरेपछि म त्यो ग्यारेन्टी दिन्छु नि, मैले निको हुने छ भने म ग्यारेन्टी दिन्छु। उहाँहरूलाई 1 महिना भने 22 दिनमै हिँडाउन थालेँ म, ग्यारेन्टी थाहा भइहाल्छ, पहिल्यै थाहा हुन्छ मान्छे हेरेपछि।
हो। कति दिनमा हिँड्नु थाल्नुभयो तुम्बा फुकेको उहाँले गरेको? 22 दिन 10 दिन एकछिन कतिमा हिँड्नु थाल्नुभयो?
20-22 दिनदेखि त सुरु भयो।
हिँड्नु थाल्नुभयो?
22 दिनदेखि सुरु, 21 दिनमा अलिअलि हिँड्नु लट्ठी टेकेर 22 दिनदेखि त बुढा त फिलिली भइहाल्यो नि।
तल पो गएछ अनि बुवा त होइन।
ए बुढा मान्छे फिलिली।
अनि बुबा के अरे बाबा, यो के को माध्यमबाट चाहिँ तपाईँले यस्तो निको पार्नुहुन्छ त?
यो शिव शक्तिबाटै हो, यो शक्ति शिवकै शक्तिबाट हो।
तपाईँमा नै शक्ति भएको हो कि या दिएको हो यो?
यो चाहिँ भगवान्ले दिनुभयो हो।
भगवान्ले।
म त मान्छे हो, तर सेम बाबा तिन नेत्रे बाबा आएर सवार गरेर बस्नु भएको छ अहिले यो शरीरमा।
अनि अहिले यहाँ बिमारी त एउटा हेर्दाखेरि एउटा के अरे मेला जस्तो छ, अनि यसरी तपाईँले आँट गर्नुभएको छ, के उहाँ बिमारीहरू के निको पार हुन्छ त?
खै बिरामीहरू निको भइराखेको होला कि के होला, उहाँहरूलाई सोध्नुपर्छ यो कुरा चाहिँ। अब गरेर चाहिँ गरिदिइराखेको छु होइन, अब खोइ धेरैलाई निको भयो भन्छ होइन, अब के भन्ने हो होइन, उहाँहरूलाई सोद्धा चाहिँ राम्रो। अब मैले भन्यो भने त चढाइ बढाइ भनेको कुरा हुन्छ नि त यहाँ त। अब बिरामीले आएर बोल्नु पऱ्यो के,
यहाँ हामी आएर पनि थुप्रैजना मान्छे गइसक्यो।
निको भएको देख्नुभयो कि भएन बुवा?
होइन, निको भएर त जान्छ त नि,
ए उहाँलाई पनि थाहा हुन थालेछ के चाहिँ?
निको भएर जान्छ।
धेरैजना गयो। हामी पो धेरै बेर बस्ने त हामी।
अनि शक्ति बाबा, तपाईँ शक्ति बाबा, शिव शक्ति होइन शक्ति बाबा भन्ने खेर भयो, किनभने निको पार्नुभयो, अब शक्ति बाबा भन्छु म चाहिँ है, अब अरूले जेसुकै
हजुर,
कोही चाहिँ दुई दिन, एक दिन, एक दिन दुई दिन हिँड्यो त।
भन्नुहोस्। अनि तपाईँले यसो निको पार्दाखेरि के पैसा पनि हुन्छ, कति पैसा लिनुहुन्छ?
निको पार्दाखेरि उहाँहरूको इच्छाले अब गुरु मसँग छैन है, पहिल्यै सकियो भनेपछि हुन्छ हजुर भन्नु पऱ्यो। अब के गर्ने होइन, अब दबाईको 15,000 लाग्छ है भन्यो भने छ भने कसैले दिन्छ, छैन भने ल ठिकै छ भन्नु पऱ्यो। अब मैले यति उति भन्नु पऱ्यो। दबाई चाहिँ किनेर ल्याउने हो प्यारालाइजको चाहिँ, अरू चाहिँ त्यतिकै फाकफुक हुन्छ, कसैको भेसे तान्नेमा लाग्ला, आफ्नो अलग कुरा छ।
होइन तपाईँ डाक्टर पनि होइन, यो हस्पिटल पनि होइन, कहाँदेखि दबाई चाहिँ किनेर ल्याउनु हुने त?
यो दबाई जडीबुटी एउटा प्यारालाइजको चाहिँ यो बाहिरबाट आउँछ, एउटा इन्डियाबाट होइन, अरू चाहिँ यहीँको जडीबुटी मिसाइन्छ, नेपालमै भएको उत्पादन यहीँ घर छेउमै भएको 84 दबाई मिसाइन्छ त्यसमा।
ए अँ, फेरि मकैको ढँडहरू त होइन?
होइन नि यो मकै ढोडहरू त हो, यो चाहिँ एउटा जम्मू काश्मीरबाट आउँछ, प्लस अरू भनेको चाहिँ यहीँ नेपालमै भएको झारपात सबैले चिन्ने झारपात हुन्छ, यो मजाले चिन्ने हुन्छ।
अँ ए अँ
यसलाई चाहिँ जगाउनुपर्छ।
ए अँ
जस्तै मानिलिउँ जागा है जागा, जलै जागा, थलै जागा, सुमेरु कमेरु पत्थर मट्टी आकाश पताल धरती माता जागा है भनेर पहिला जगाउने एउटा मन्त्र लगाएर, अनि त्यसलाई फेरि जरै जागा, अब फेद जागा, अब डाँठ जागा, हाँगा जग्गा, पात जग्गा भनेर टुपीसँग जगाइदिने, फेरि फेदसँग जगाउने, अनि टक्क उखुल्ने, ल्याएर टक टक कुटेर लगाइदिने, ठ्याक्कै काम भइहाल्छ।
अँ ठिकै छ शक्ति बाबा, अब तपाईँले यहाँ मेरो मान्छेले निको पार्नु भएको छ होइन, अब म तपाईँले यति नै सल्लाह सुझाव दिन्छु, के चाहिँ दिन्छु भन्दाखेरि अब एक किसिमको तपाईँ भाइरल हुनुभयो होइन, तपाईँको आँगनभरि मैले मान्छे देख्दैछु, भोलि गएर पहिला भाइरल झाँक्री त थाहा छ नि कृष्ण घतानी, त्यस्तो खालको चाहिँ यो मोरङमा घटेको घटना जस्तो नघटोस्।
हजुर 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 हजुर
त्यहाँ चाहिँ धेरै मान्छे आए होइन, संरक्षण गर्न सकेन, त्यहाँनिर चाहिँ बिमारीलाई उपचार गर्नको पालो भने अब पालो पनि पाएन, अरू भर्सक कम कम बोलाउनु होला, जति भ्याउँदो अब धेरै मान्छे भयो भने त अब पालो आउनु सक्दैन, उहाँले राम्रो उपचार हुँदैन।
हजुर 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 हजुर
उहाँको त सुरुमा थियो नि त, मान्छे आएको थिएन, तपाईँ त ज्यान लाएर उपचार गर्नुभयो
हजुर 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 होइन, ज्यान लगाइन सबैलाई बराबरी सम्मान, मैले कसैलाई पक्षपात गर्दिनँ, सबैलाई बराबरी जसलाई राख्छु, जो बिरामी आओस् सबैलाई समान हो मेरो, सबै जति भक्तजनहरू छ उहाँहरूलाई सम्मान गर्छु।
होइन। मैले भनेको कुरा बुझ्नुभयो अहिले भनेको
हजुर हजुर, होइन कसैलाई अब धेरै लगाएर छिटो निको पार्ने होइन।
होइन, त्यो मात्र होइन।
हजुर
अब मैले भनेपछि अब मान्छेले बोलाइसकेपछि अलपत्र पार्ने होइन, होइन।
हजुर, ए हजुर हजुर
अब यहाँनिर पालो कुर्छन् मान्छेहरूले, पालो मिचेर गर्ने होइन, होइन।
हजुर हजुर हजुर
त्यो लगायत अरू धेरै छ। भारत झाँक्री कृष्ण घतानीको घटेको घटना देख्नुभयो होला होइन?
हजुर हजुर, मैले उसको भविष्यवाणी गर्ने मान्छे मै हो, तर मलाई चिन्दैन थियो। मै गएर उसको उमा गएर भविष्यवाणी गर्ने मान्छे मै हो।
होइन,
उसको कान्छी बुढी पनि थियो त्यहाँ, अरू त्यहाँ भाइहरू पनि थिए। अब
ल कुरा त्यो छोडिदिउँ होइन। अब त्यहाँदेखि अब ल्याएर भरै होइन, अब त्यहाँ चाहिँ के भयो भने मोरङमा अब भेटी पैसा राख्यो अरे होइन, अब त्यो चाहिँ सबै धामीकोतिर गएन अरे, अब अरूतिर गएर भन्ने पनि बुझियो होइन।
हजुर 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 हजुर
यहाँ पनि विभिन्न लफडाबाजी, भोलि फेरि भाइरल नहोस्, मिडियाले फेरि राम्रो तरिकाले भाइरल पनि गर्छ, फेरि राम्रो तरिकाले फेरि समस्या पनि ल्याउन सक्छ
हजुर हजुर, त्यस्तो हुँदैन यहाँ त। यहाँ भनेको यो कसैलाई पनि माग्ने कुरा आउँदैन यहाँ त, इच्छा।
होइन। हुँदैन भन्दाखेरि अस्ति त भयो नि त, त्यो मिडियाको कारणले भएको, भाइरल पनि मिडियाले गर्यो, अब लास्टमा जेल सेल पनि मिडियाले भयो अस्ति, अनि त्यहाँ फेरि के अरे धार संस्कार पनि मिडियाले गरिदियो।
हजुर हजुर, त्यहाँ त हजुर हजुर, मिडियाले गर्यो, त्यो त मिडिया हो। तपाईँहरू चाहिँ अब राम्रो मान्छे हुनु पऱ्यो नि त मिडिया, अब तपाईँहरू जस्तो हुनु पऱ्यो क्या। अब यताको कुरा उताको कुरा उता यता उता झस्पल गर्ने भयो भने त परिन्छ जेल, अब मरिन्छ पनि, त्यो हुन्छ। तर तपाईँहरू जस्तो चाहिँ ज्ञान भयो।
हो
अब हुन त मैले त्यो उफारेको चाहिँ होइन, आफै उफ्रिन्छ क्या। जस्तै भित्र पसेपछि अब कसलाई के बिगारेको छ ऊ आफै बक्ने हो कि, मैले बकाउने होइन, ऊ आफै बकेर भन्ने हो कि। उसको घर त मैले चिनेको हुँदैन नि त, उसले भन्ने हो पटट के।
मलाई यसले बिगाऱ्यो, यसले गर्यो, मलाई यसले खानु आँट्यो, यतिजना खायो उतिजना खायो भन्छ। अब भोलि गएर त्यो कुरा गऱ्यो भने अब भाइरल हुने बित्तिकै अब खत्तम गरिहाल्छ, जेलै हाल्ने रहेछ त अनि खत्तम भएन।
हो, त्यस्तोमा ख्याल गर्नु भनेको।
हो त्यो त त्यो
त्यस्तोमा तपाईँले बाहिरदेखि भिडियो खिच्नु नदिनु होइन, भोलि फेसबुकमा फ्यासलाका हालेर फेरि समस्या पार्ला।
समस्या पार्छ।
तपाईँ अब यहाँ अलिकति होइन मान्छे त केही आशा लिएर आउँछ, तपाईँलाई यहाँ स्याहार्नुको लागि त आएको होइन, उहाँहरू पीडित भए होइन, म पनि केही निको हुन्छु कि भनेर आएको कि कसो?
होइन होइन, एकदम सही कुरो हो। र मैले अहिलेसम्म यहाँ जति आउने पनि बिरामीहरूलाई होइन दुःख चाहिँ दिएको छुइनँ, सबैलाई सहयोग गरेको छु। भर्सक निःशुल्क भनेको थिएँ, निःशुल्क त सकिया छैन र पनि उहाँहरूले पनि अब सकिन्जेल चाहिँ अलिअलि दिएको छ, खासै अब होइन के भन्ने होइन, गरिरहेको छु। उहाँहरूलाई सोद्धा थाहा हुन्छ कि यो कुरा चाहिँ।
हो होइन, अब उहाँहरू आउनुहुन्छ, अब चिया पानी खानुहुन्छ होला यताउता, अब
खानुहुन्छ खानासाना चिया पानी यदर उदर होइन बिरामीहरूलाई। अरू त भनेको त अब के के गर्न आउनेलाई त अब त्यो त आफ्नै तरिकाले खानुहुन्छ जानुहुन्छ होइन, उहाँहरूलाई गरिरहेको छु है।
सबैलाई पाल्नु नै त सकिँदैन नि।
सकिँदैन, अब बिरामीलाई त पाल्नै पऱ्यो। जति बिरामी आउँछ जति बिरामीलाई निःशुल्क, जति खाए पनि 5 पाती खाए पनि निःशुल्क,
5 पाती खाएर त फेरि 10 पाती भएको नि त फेरि।
हगेको पनि केही छैन, छँदैछ नि ठाउँ हक त
ए बाबाले चाहिँ यहाँ धेरै बिमारी आएको छ र यो चाहिँ टिनसिन लाउनु पाए होइन, कसैले सहयोग गर्ने गरिदिए जस धर्मै हुन्थ्यो होइन। उहाँ जे शिवशक्तिको लागि बाबाको लागि होइन, यो चाहिँ बिमारी अनाथ आउँछन्, यहाँ बस्ने ठाउँ छैन, यहाँ पर देखाउनु होला बिमारीहरू, पर पर देखाउनु होला, उहाँहरू यस्तो तरिकाले बस्नुभएको छ, यता फर्काएर देखाउनु होला होइन, चारैतिर देखाउनु होला।
चारैतिर सबैतिर।
अनि बिमारीहरू एकदम बिजोक अवस्थामा बसेका छन्। यो चाहिँ अलिकति के अरे सहयोग गर्दै अथवा कसैले होइन मन कार्यले केही सहयोग गरेर यो मन्दिर अथवा यो बस्ने स्थानहरू भइदिए आकाश कति राम्रो हुन्थ्यो, बिमारीहरूले छारी हुन्थ्यो। प्यारालाइस लागेको लम्पसार पिसाब र दिसाब एकै ठाउँ हुने व्यक्तिहरू मात्रै यहाँ हुनुहुन्छ। त्यो कारणले होइन जे जे कुराहरू बोल्यो त्यसमा माइन के अरे माफ पनि हुनुपर्छ, किनभने मैले पनि गल्ती कुराहरू बोलेँ होला होइन। त्यो कारणले अब शिवशक्ति बाबालाई चाहिँ थोरै सम्मान गर्दै बुवालाई चाहिँ हामी तेह्रथुम जिल्ला दाङबा घर लाँदैछौँ उहाँलाई, किनकि उहाँ निको भइसक्नुभयो, आफैमा पनि यहाँदेखि भागेर जानु खोज्दै थियो अरे होइन। त्यो कारणले बुवालाई हामी लानु खोज्दैछौँ घरमा, छोरा अलिक निको भएको छैन, सल्लाह गर्छौँ र थोरै सम्मान गर्छौँ है। बुबा उहाँ ओके वातो मेरो अब यी पोका त
कान्छी कान्छी पनि आएछ नि त।
पोका उठ्नु त बुढो,
दह्रो टेक्नु है, दह्रो टेक्नु बुवा।
पछाडि समातिदिनु पछाडि, ल उठ्नु ल बुवा।
हजुर बुवा पनि उठ्नु पऱ्यो।
होइन होइन नउठ्नु नउठ्नु यतिकै।
ल ल
ल है निको पारेकोमा गुरु।
ल ल ल ल ल ल ल ल हाम्रो सधैँ बुवा एकदम चिरञ्जीवी रहोस् बुढा, अझै बाबा
ल बुवाले आफै बुवा पिसाब एकै ठाउँ थियो, तर पनि बुवाको हातले नै उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ खदा ओढाएर, किनकि उहाँ आफैमा पीडित थियो, जहाँ चाहिँ आफ्नै घरमा चाहिँ पिसाब र दिसा प्यारालाइस लागेको कारणले उहाँ चाहिँ एकदम अप्ठ्यारोमा थियो, तर 1 महिनापछि उहाँलाई यति राम्रो भयो।
भयो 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 भयो।
ल धन्यवाद छ है गुरु, धन्यवाद है।
हस् हजुर, हस् धन्यवाद।
ल म पनि गुरुको लाई चाहिँ मैले पनि तपाईँले मैले राम्रो काम गर्नु है भनेर भनेको थिएँ, एकदम राम्रो काम गरिदिनु भयो होइन।
हजुर हजुर हजुर
म पनि तपाईँलाई थोरै होइन, ल गुरु सधैँ राम्रो काम गर्नुहोस् है।
हजुर ल हस्, तपाईँहरूको पनि च्यानल एकदम फैलिएर जाओस् संसारभर, एकदम सबले चिनोस् र एकदम सधैँ राम्रो होस्। ल यही आशीर्वाद दिन चाहन्छु।
र तपाईँले जति राम्रो बिमारी निको पार्नुभयो, तपाईँले क्षणभरको होइन, तपाईँको भविष्य अथवा तपाईँले धर्म गर्नु खोज्नु भएको होला होइन, तपाईँले भविष्य पनि राम्रो हुनेछ।
ल हजुर हजुर हजुर
किनभने एक दुईवटा बिमारी मात्रै निको पारेर चाहिँ के अरे राम्रो हुन्न।
हुँदैन, मैले सबैलाई गरिरहेको छु, सम्मान गरेको छु सबैलाई, सब बिरामी म हेर्छु के, अलराउन्ड बिरामी जति बिरामी छ अलराउन्ड बिरामीलाई हेर्छु। र यो असार 28 गतेदेखि चाहिँ यहाँ नआइदिनु होला भनेर अनुरोध गर्छु। म गुफा जाँदैछु है त।
ए हो, ल ठिकै छ।
हजुर केही समयको लागि
यो छोरीलाई लगाइदिनु, यो के अरे गुरुलाई, छोरीले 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 यता तपाईँले।
छोरीले। हजुर
ल
ल ल कान्छीलाई धन्यवाद।
यो छोरा कहाँको हो हाम्रो? हाम्रो फुचे भाइ पनि छ। हाम्रो खदाले चाहिँ अब सामान हुँदैछ र यो रङ अबिर
खदाले सामान हजुर ल ठिक छ।
यो होइन यो।